यो त सधैँ देखिराखेकै सेलरोटी पनि रहेछ।
कहाँको सेल हो? कहाँको सेल आएको? यो सेल हाम्रै नेपालको लोकल सेल।
कसले खाने सेल आउने त सेल खान?
पैसा गनिरहनु भएको छ, बिजनेस सुरु भइसक्यो क्या?
छन् के सेल?
खाइसके
मिठा छन् सेल?
आफै कुटेर बनाएको छु बहिनी, चामल कुटेर।
के कुटेर? ए आफैले चामल कुटेर। हजुरको कुन ठाउँमा छ पसल?
हजुर,
पसल छ कि छैन हजुरको?
पसल गर्थेँ पहिला, अहिले तत्काल मैले त्यस्तै एक्लै भएर छोडेको मैले।
हजुर,
अनि पसल त मेरो 13 नम्बर वडामा।
के नाम हजुरको?
मेरो माइली लामा।
माइली लामा, नामै माइली? ए सुनको दाँत हाल्नुभयो रहेछ क्या?
म उसको बुद्ध द्वन्द्वको उपाध्यक्ष हो, हाम्रो
हामीलाई दिनु एक कुन्टा सेल।
ए ए हजुर, ए ए
आदिवासी जनजातिको अध्यक्ष हो कि।
सेल हामीलाई दिने कि नदिने? जा ल्याउँ त त्यसो भए हामी।
दिने दिने दिने।
हजुर, यो मेला हेर्न आउनुभयो दिदी आज?
हजुर, मेला हेर्न आएको,
कस्तो लाग्दैछ हजुरलाई?
कति ठाउँमा बहिनी?
रमाइलो छ, मिठा मिठा सेलरोटी।
बहिनी कति ठाउँमा?
हजुर, दुई ठाउँ।
दुई ठाउँमा, एउटा एउटा।
एउटा एउटा।
दिदी हजुरसँग म कुरा गरिहालेँ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शारदा बुढाथोकी।
यो कन्सेप्ट चाहिँ हजुरलाई कस्तो लाग्यो? नेपालगन्जमा योभन्दा अगाडि सडक खानाहरू ठाउँ ठाउँमा पाइन्थ्यो होइन, अहिले एउटै ठाउँमा यसरी
हजुर, एउटा ठाउँमा पाइँदा रमाइलो लाग्छ, किनभने हामीले अब आफूले बनाएको घरमा बनाउन सकेको सिपहरू पनि यहाँ गरेर रमाइलो भएको छ, खाइरहेको छ।
उत्सव पनि उत्सव जस्तो पनि भयो है।
उत्सव जस्तो पनि भएछ अनि खुसी छ। बच्चा बच्चीहरू रमाउँछन्, आउँछन् सबै।
कोसँग आउनु भएको छ हजुर?
हामी धेरैजना छौँ, बच्चा बच्चीहरू यो यहाँ नातिनी छन्, छोरीहरू, भान्जीहरू, हामी टन्न आएको छौँ।
ए टन्न आउनु भएको छ। अरू खै त?
अरू उहाँ कोही उहाँ हुनुहुन्छ, कोही उता हुनुहुन्छ।
ए किनमेल सपिङ यताउता।
किनमेल सपिङ भइरहेछ।
हस् हस्, thank you.
धन्यवाद।
उहाँको मिठो
दिदी, टाइम कति
सेल।
अब यता आउनु न कुर्सीमा।
भयो? मेरो नाम न।
ए टाइम सोध्नु भयो, 6 बजिसक्यो।
एउटा कुर्सी ल्याउ नानी।
लिन आउनु दिनु, यहाँ मान्छे सब गइहाल्नु भयो अहिले।
अरू केही हजुरलाई भन्न मन लागेको केही छ? यो जुन यो कन्सेप्ट ल्याउनु भयो नि,
हजुर
आउनु के खाना?
पहिला त ठाउँ ठाउँमा बेचिराख्नु भएको थियो, अहिले एउटै ठाउँमा यसरी रोडमै मेला लगाएर एउटा उत्सव जसरी गरिँदैछ नि, तपाईँलाई कस्तो लाग्यो यो चाहिँ?
राम्रो लाग्यो। यो आफूले यो परम्परादेखि गरिआएको व्यापार हो, गाह्रो केही पनि छैन, मलाई एकदम राम्रो लाग्छ।
आन्टी अनि दिदी, मेरो आमा हो, म सँगै
हस् हजुर,
अरे
श्रीमती बसेको।
हस् हुन्छ, thank you thank you.
धन्यवाद नानीलाई। हजुरले केही भन्नु छ कि?
हजुरलाई केही भन्नु छ सर?
अब यो नेपालगन्जमा यो पहिलोपल्ट सुरुवात गरेको छ, यो राम्रो सुरुवात छ होइन। म धनगढीमा बस्दाखेरि पनि त्यहाँ पनि हेरेको थिएँ। धनगढीमा अझ यो राजस्थानी खानाहरूको चाहिँ परिकारलाई समेटेर त्यहाँ पनि हरेक शनिबार चाहिँ सुरु गर्छ होइन धनगढीमा।
कुन ठाउँमा सर? ए हजुर,
तर यहाँ नेपालमा सुरु भयो, मेरो आफ्नो स्थानीय ठाउँ पनि हो, एकदमै खुसी छु म। त्यो अलि अब तपाईँ योभन्दा पनि यहाँको टिपिकल चाहिँ जुन अर्ग्यानिक लोकल भेराइटीहरू छ नि, त्यसलाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी दियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। सुरुवात चाहिँ राम्रो छ यो चाहिँ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गौरीलाल बुढाथोकी हो, मेरो घर चाहिँ नेपालगन्ज 18मा पर्छ।
हजुर, ए
र यो जुन सुरुवाती चाहिँ भयो त्यो चाहिँ आफैमा पनि राम्रो कुराहरू हो। तर अब यसलाई कन्टिन्यू गर्ने कुराहरू आफ्नो बाटो छँदैछ होइन।
तपाईँ अहिले घुम्दै हुनुहुन्छ स्टलहरूमा?
एकदमै हामी यसरी घुम्यौँ। तर अब यहाँ के देख्यौँ भने जुन हामीले खाइरहेको चाट, हामीले खाइरहेको चाहिँ तपाईँ चाहिँ फलफुलहरू त्यो हामीले देख्यौँ, तर अझ राम्रो नयाँ चाहिँ अर्ग्यानिक भेराइटीहरू भयो भने अनि त्यसको चाहिँ यसको औचित्य हुन्छ जस्तो लाग्छ मलाई। तर सुरुवात चाहिँ भएको छ, त्यो एकदम आफैमा चाहिँ राम्रो छ, एकदम thank you.
म तपाईँलाई त्यही सोध्दै थिएँ, तपाईँ सेल खाँदै हुनुहुन्छ। यो सेल चाहिँ मलाई राम्रो लाग्यो कि उहाँले योभन्दा अगाडि व्यवसाय गरे पनि यो टाइममा खाली बसिराखेको बेलामा एउटा टाइमलाई उपयोग गर्न पाउनुभयो, पैसा कमाउन पाउनुभयो। अरू के के चिज यस्तो नयाँ देख्नुभयो तपाईँले? जस्तो चाटको ठेला छ यहाँनिर,
अब यसो सुरुवाती हो, तर अब एकैपल्ट त बिस्तारै यस्तो चाहिँ नयाँ नयाँ चिजहरू आउला होइन। र अहिले चाहिँ आजको हेर्दाखेरि त अब चाहिँ जुन हामीले नेपालगन्जमा खाइरहेको भेराइटीहरू चाहिँ छ, त्यसमा अब यो जस्ता अब होइन जुन खास गरी चाहिँ लुकेका चाहिँ तपाईँको चाहिँ जुन यहाँका परिकारहरू छन् होइन, त्यसलाई अझ चाहिँ हामीले चाहिँ क्लियर ल्याउन सक्यौँ भनेपछि जस्तो अब यहाँको सेल छ, त्यस्तै त अरू यहाँको चाहिँ अर्ग्यानिक चाहिँ टिपिकल खानेकुराहरू होला होइन, त्यसलाई पनि हामीले चाहिँ बजारमा ल्याउन सक्यौँ भने अझ चाहिँ उहाँको पनि
जस्तो अरू के के चिजहरू ल्याउन सकिन्थ्यो होला इक्जाम्पलको लागि?
जस्तो बाँका जिल्ला त के हो भने नभए त यहाँ त थारू जातिको पनि होइन
हजुर दिदी, यो दिदी के को रखला दिदी?
ढिग्री भयो, घोङ्गी।
छ, जस्तो त्यहाँको चाहिँ अब घोङ्गी कुरा छ, त्यहाँको आफ्नै परिकारहरू होइन, त्यो हरेक समुदायको आफ्नो चाहिँ आइडेन्टिटी हुन्छ नि, त्यो खुल्ने खालको खानेकुराहरू चाहिँ भयो भने त्यो चाहिँ एउटा चाहिँ मार्केटमा पनि सबैले पनि त्यसलाई त्यसको पहिचान हुन्छ होइन, खानेको पनि अनि इन्ट्रेस्ट हुन्छ त्यो कुराहरू चाहिँ।
दिदी।
हस्, thank you, thank you sir, thank you.